त्यसैले धेरै स्वास्थ्य संस्था भए सरकारले त्यसमा लगानी गर्न सक्यो भने अझै पनि नागरिकलाई आवश्यक पर्ने गरी हामीले क्षमता अभिवृद्धि गर्न सकेका छैनौँ। अर्को संस्था थपियो भने त्यो क्षमता अभिवृद्धि भएको मानिनुपर्छ। जनशक्ति उत्पादन गर्ने पनि स्वास्थ्य क्षेत्रभित्रको दायित्वभित्रै अपरेसनहरू पनि थुप्रै भएका रहेछन्। सङ्ख्यात्मक हिसाबले वर्षभरि जोड्दा उल्लेखनीय सङ्ख्या देखिएको छ। तर यसको बावजुद पनि वीर हस्पिटलले प्रभावकारी सेवा प्रवाह गर्न सकेन भन्ने बाहिर जनगुनासो छ। इमर्जेन्सी राम्रो भएन भन्ने जनगुनासो छ। अपरेसनका निम्ति एक वर्ष पर्खिनुपर्छ भन्ने जनगुनासो छ। सेवाग्राहीहरूले सेवा लिँदा सन्तुष्टि प्राप्त नगरेको जनगुनासो हामीले बाहिर। यहाँ 900 क्यापासिटीको यो अस्पताल, क्षमताको यो अस्पताल हो। यसको सबै प्रयोगमा आएको छैन। नयाँ अस्पतालमा 200 बेड बनाउन धेरै खर्च लाग्छ। बनिसकेको 200 बेडलाई प्रयोगमा ल्याउन कम खर्च लाग्छ। त्यसैले आगामी वर्ष वीर हस्पिटलमा जति क्षमताको बेड बनेको छ त्यो सबै बेड प्रयोग हुने स्थिति हामीले निर्माण गर्छौँ। वीर हस्पिटलभित्र जति पनि परीक्षण क्षमता छ, प्रयोगशाला परीक्षण क्षमता छ, त्यसलाई सम्पूर्ण रूपमा प्रयोगमा ल्याउने स्थिति हामीले बनाउनुपर्छ। हामीले बिरामी मैत्री वातावरण हामीले निर्माण गर्न सक्नुपर्छ। नेपालको सबभन्दा ठुलो यो स्वास्थ्य संस्था हो। सरकारले स्वास्थ्य क्षेत्रको दायित्व, संवैधानिक दायित्व यही संस्था मार्फत निर्वाह गर्नुपर्ने हुन्छ। त्यसैले नेपालका सबै नागरिकहरू आउने यो अस्पताललाई हामीले सहज ढङ्गबाट प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध गराउने संस्थाका रूपमा विकास गर्न सक्नुपर्छ। हामीले एउटा भाष्य बनाएका छौँ, गुणस्तरीय स्वास्थ्य र गुणस्तरहीन स्वास्थ्य। मेरो विचारमा स्वास्थ्य कहिल्यै पनि गुणस्तरहीन हुनु हुँदैन। स्वास्थ्य गुणस्तरीय मात्रै हुन्छ। स्वास्थ्य भनेकै गुणस्तरीय मात्रै हो। गुणस्तरहीन स्वास्थ्य भनेको एकातिर अपरेसन गर्नुपर्ने अर्कैतिर गर्ने त होइन। त्यसकारण हामीहरूले यसको गुणस्तरीयता भनेको यसको सामान्य सेवा प्रवाह हो। त्यो कुरालाई बुझेर हामीले त्यस ढङ्गबाट यसलाई अगाडि बढाउनुपर्छ। यो मञ्चमा उभिएर मैले निर्देशित गर्न खोजेको होइन। मैले मन्त्रालयमा भनेका कुनै पनि कुरामा निर्देशन भन्ने शब्द छैन। मैले अनुरोध गर्न खोजेको, मैले सहकार्य गर्न खोजेको। तपाईँ हामी मिलेर यो संस्था बनाउनुपर्छ। तपाईँ हामी मिलेर यो संस्था बनाउन सकियो भने समाजमा हामीले छाती फुलाएर गर्वका साथ हिँड्ने परिस्थिति बन्छ। हामी आफैलाई पनि नेपाल सरकारको एउटा जागिरमा बसेर नागरिकलाई अधिकतम सुविधा प्रदान गर्ने कुरामा योगदान गरेकोमा गर्व हुन्छ। हामीहरूले ओएनएम गर्ने भनेका छौँ, त्यो गर्छौँ। केही समयमा हामीले त्यसलाई क्याबिनेटमा लिएर जान्छौँ। हामीले आवश्यकता अनुसार दरबन्दी सृजना गर्छौँ, सेवा सुविधा पनि उपलब्ध गराउँछौँ राज्यको स्रोतले भ्याएसम्म। तर यो सबै कुराले हाम्रो मात्रै चिन्ता गरेको देखियो। कर्मचारी हुने पनि जनताको लागि हो, निर्देशक हुने पनि जनताको लागि हो, उपकुलपति हुने जनताको लागि हो, मन्त्री हुने सबै जनताको लागि हो। त्यसैले हामीले सबैभन्दा पहिले आफ्ना कुराभन्दा बढी जनताका कुराका बारेमा ख्याल गरौँ, चर्चा गरौँ, निर्णय गरौँ। जनताका कुरामा निर्णय गरेपछि हामी आफ्ना कुरामा लागौँ। जनताको कुरामा, नागरिकको कुरामा लागेर हामीले केही उपलब्धि दिलाउन सक्यौँ भने हाम्रो कुराको कुनै चिन्ता गर्नु पर्दैन। त्यो नागरिकले नै आवश्यक हो भन्ने सम्झेर पुरा गरिदिन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, स्वास्थ्य क्षेत्र सुधारका निम्ति हामीले के गर्न सकिन्छ? जीवन नै चिकित्सा क्षेत्रमा बिताउनुभएका अग्रजहरू, मैले सम्मान गर्नुपर्ने, नमन गर्नुपर्ने अति आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, यो क्षेत्र सुधारका निम्ति हामीलाई सिकाइदिनुहोस्। कस्ता कस्ता नीति नियमहरू बनाउँदा यो प्रभावकारी बन्न सक्छ, हामीलाई गाइडलाइन दिनुहोस्, मार्गनिर्देशन गरिदिनुहोस्। म त्यो आग्रह गर्न चाहन्छु। र यो जुन यो न्याम्स र वीर हस्पिटलको विषय, यो कुनै विवादको विषय होइन। वीर हस्पिटल पनि रहिरहन्छ, न्याम्स पनि रहन्छ। नेपालको ऐतिहासिक संस्था समाप्त हुँदैन। त्यसैले धेरै स्वास्थ्य संस्था भए सरकारले त्यसमा लगानी गर्न सक्यो भने अझै पनि नागरिकलाई आवश्यक पर्ने गरी हामीले क्षमता अभिवृद्धि गर्न सकेका छैनौँ। अर्को संस्था थपियो भने त्यो क्षमता अभिवृद्धि भएको मानिनुपर्छ। जनशक्ति उत्पादन गर्ने पनि स्वास्थ्य क्षेत्रभित्रको दायित्वभित्रै पर्छ। त्यसैले प्रतिष्ठानहरू खुल्ने, ती प्रतिष्ठानहरूले नियमित ढङ्गबाट जनशक्तिहरू उत्पादन गर्ने भयो भने काठमाडौँमा वीर हस्पिटलमा मात्र होइन, हामीले डाक्टर, नर्स, स्वास्थ्यकर्मीहरूलाई गाउँ गाउँ पुर्याउन सक्छौँ। त्यसैले दुवाकोटमा खुल्ने संस्थाले नेपालको स्वास्थ्य क्षेत्रमा एउटा उल्लेखनीय उपलब्धि हुने स्थिति बनाउँछ र वीर हस्पिटललाई पनि यसको क्रमिक विकासमा कुनै बाधा व्यवधान गर्दैन। हामीले त्यही ढङ्गबाट यो दुवै संस्थालाई अगाडि बढाउनेछौँ र यो बनिसकेको संस्था, क्षमता बोकेको संस्थालाई पूर्ण क्षमतामा रूपान्तरण गर्नका निम्ति हामीले मन्त्रालयले तर्जुमा गर्ने नीति तथा कार्यक्रममा प्राथमिकतामा राखेर अगाडि बढ्नेछौँ। मैले समस्या पनि सबैभन्दा बढी यहाँहरूले नै जान्नुहुन्छ, किनकि यहाँहरूको जीवन यहीँ काम गरेर बित्यो, बिरामीहरूको सेवा गरेर बित्यो। त्यसैले तपाईँले बुझ्ने समस्या मैले बुझ्दिनँ। समस्या बुझ्नेले मात्रै समाधान दिन सक्छ। त्यसैले वीर हस्पिटलको सेवा प्रवाह प्रभावकारी कसरी हुन्छ, यसको क्षमता कसरी अभिवृद्धि हुन सक्छ, हामीले यहाँ आउने बिरामीहरूलाई कसरी खुसी बनाएर पठाउन सक्छौँ। बिरामीहरूले भन्ने गर्नुहुन्छ, फलानु डाक्टरले छोयो भने मात्रै मेरो रोग निको हुन्छ। त्यस्तै व्यवहार हामीले कसरी गर्न सकिन्छ? समस्या के हो र समाधान कसरी हुन्छ, त्यो दुवै कुरा यहाँहरूलाई मन्त्रालयमा ल्याइदिन अनुरोध गर्न चाहन्छु। हामीले स्रोत सुनिश्चित गर्न सक्छौँ भनेर मैले अहिले भन्दिनँ, तर स्रोत सुनिश्चित गर्ने प्रयास हामीले गर्छौँ। यो महत्त्वपूर्ण केन्द्र हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यसकारण म यहाँहरूलाई समस्या र समाधान दुवै सँगै लिएर आइदिन हुन अनुरोध गर्न चाहन्छु। यो स्वास्थ्यकर्मी, चिकित्सकहरूले रोकटोक बिना सेवा गर्न पाउनुपर्छ। कुनै पनि ढङ्गले असुरक्षित हुने स्थिति हुनु हुँदैन। त्यसमा हामीले कानुनी प्रबन्ध गर्नेछौँ। त्यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र समग्र स्वास्थ्य सुधार गर्ने सन्दर्भमा वीर हस्पिटलको नेतृत्वदायी भूमिका हुन्छ। त्यो भूमिकाका निम्ति पनि म आग्रह गर्न चाहन्छु, हामीले गाउँमा, बस्तीमा स्वास्थ्य सेवा पुर्याउन जरुरी छ। त्यस निम्ति यो क्षेत्रमा रहनुभएका स्वास्थ्यकर्मीहरूलाई, चिकित्सकहरूलाई हामीले तपाईहरूको क्षमता अभिवृद्धि हुने प्रक्रियामा थप सहजीकरण गरेर गाउँ र बस्तीसम्म पुग्न अनुरोध गर्न सक्छौँ। त्यो कुरालाई पनि अन्यथा नलिदिन हुन म अनुरोध गर्न चाहन्छु। स्वास्थ्य मन्त्रालय स्वास्थ्यको मात्र होइन, जनसङ्ख्याको पनि हो। हामीले स्वास्थ्यलाई मात्रै प्राथमिकता दियौँ कि जनसङ्ख्यालाई त्यही रूपमा प्राथमिकतामा राख्न सकेनौँ कि भन्ने पनि छ। त्यसैले स्वास्थ्यसँगै जनसङ्ख्यालाई पनि प्राथमिकतामा राखेर हामीले नीति तर्जुमा गर्नेछौँ। हामीले स्वास्थ्य सेवा ऐनको निम्ति तयारी पनि गरिरहेका छौँ। हामीले अब विभिन्न समितिहरू, स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित विभिन्न विषयका समितिहरू बनाएर अध्ययन गर्न लगाएर, अध्ययन गर्न आग्रह गरेर त्यो अध्ययनका आधारमा, प्रतिवेदनको आधारमा सुधारको प्रक्रियालाई अगाडि बढाउने गरी हामी अगाडि बढ्नेछौँ। यसमा यहाँहरू सबैको साथ सहयोग रहनेछ भन्ने विश्वास राख्दै शब्दमा मात्रै शुभकामना व्यक्त गरेर पुग्दैन। यहाँ 1800 कर्मचारी, डाक्टर, नर्सेसहरू, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ भने मन्त्रालयका हामीहरू समेत थपेर यहाँको कुल जनशक्तिको सङ्ख्या बन्छ भन्ने मलाई लाग्छ। किनकि वीर हस्पिटललाई समृद्ध बनाउन, वीर हस्पिटललाई प्रभावकारी सेवा उपलब्ध गर्ने केन्द्रका रूपमा विकास गर्ने काम मन्त्रालयको पनि हो। त्यसैले यो एउटा परिवार हो। स्वास्थ्य मन्त्रालयसँगै जोडिएको यो परिवारलाई हामीले कसरी सँगसँगै अगाडि लिएर जान सक्छौँ, काममा प्रभावकारिता बढाउन सक्छौँ, सहजीकरण गर्न सक्छौँ, त्यसमा हामीले छलफल गरौँ र सहकार्य गरौँ। यही कुरा यहाँहरूका बिचमा अनुरोध गर्दै आगामी दिनमा केही पनि भएको भए छैन भन्ने होइन, अहिले भएको भन्दा अझ बढी उपलब्धि देखिने गरी हामीले वीर हस्पिटलको विकास गर्न सहकार्य गर्नेछौँ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। म साथै धेरै अलमलमा छु। बाहिर बस्दा यस्ता सजिला कामहरू पनि किन हुँदैनन्? ठुलो सङ्ख्यामा जनशक्ति छ, राज्यले लगानी गरेको छ, तर पनि यथोचित परिणाम, अपेक्षित परिणाम किन प्राप्त हुन सक्दैन भन्ने लाग्थ्यो र त्यही विषयलाई त्यही ढङ्गबाट बोकेर हिँडिन्थ्यो। तर अहिले यहाँभित्र आइसकेपछि यसका अप्ठ्याराहरू पनि बुझिँदै गएको छ, चुनौतीहरू पनि बुझिँदै गएको छ। अप्ठ्यारा र चुनौतीका कारणले यी कुराहरू नभएका रहेछन् भन्ने निष्कर्ष मेरो होइन। अप्ठ्यारा र चुनौतीका बावजुद पनि यी कामहरू गर्नुपर्ने रहेछ भन्ने निष्कर्ष मेरो रहेको छ। देश आर्थिक हिसाबले समस्यामा छ, हामीले स्रोत बढाउन सक्ने स्थिति छैन। सीमित स्रोतभित्र हामीले 100% परिणाम प्राप्त गर्ने गरी काम गर्नुपर्ने स्थिति छ। पूर्वाधार विकासमा आजको भोलि केही भइहाल्दैन, त्यो दीर्घकालीन योजना हो, त्यो बिस्तारै हुने विषय हो। तर हामीलाई सेवाको प्रभावकारिता अझै बढाउनु परेको छ। चिकित्सकीय जनशक्ति अझै उत्पादन गरेर हामीले बढाउन सक्ने स्थिति पनि रहँदैन। सीमित चिकित्सकीय जनशक्ति, सीमित भौतिक पूर्वाधार र सीमित स्रोतका बीचमा हामीले प्रभावकारी सेवा प्रदान गर्नुपर्ने स्थिति छ। म चाहिए जति सबै स्रोत जुट्छ भनेर भन्न सक्दिनँ। सबै कुरा आज सुरु हुन्छ र तत्काल प्राप्त हुन्छ भनेर भन्न पनि सक्दिनँ। तर म आग्रह गर्न के गर्न चाहन्छु भने हामीले सेवालाई प्रभावकारी बनाउन जरुरी छ। हामीमाथि उठेको प्रश्नको हामीले सकारात्मक जवाब दिन जरुरी छ। पहिला हामीले स्वीकार गर्नुपर्छ, मलाई यति धेरै उपलब्धिहरू भएका छन् भन्ने थाहा थिएन। एउटा संस्थाले 6 लाखभन्दा बढी सेवाग्राहीहरूलाई सेवा प्रदान गरेको रहेछ। थुप्रैले प्रयोगशाला परीक्षणमा आबद्धता लिएको स्थिति रहेछ। अपरेसनहरू पनि थुप्रै भएका रहेछन्। सङ्ख्यात्मक हिसाबले वर्षभरि जोड्दा उल्लेखनीय सङ्ख्या देखिएको छ। तर यसको बावजुद पनि वीर हस्पिटलले प्रभावकारी सेवा प्रवाह गर्न सकेन भन्ने बाहिर जनगुनासो छ। इमर्जेन्सी राम्रो भएन भन्ने जनगुनासो छ। अपरेसनका निम्ति एक वर्ष पर्खिनुपर्छ भन्ने जनगुनासो छ। सेवाग्राहीहरूले सेवा लिँदा सन्तुष्टि प्राप्त नगरेको जनगुनासो हामीले बाहिर सुनिरहेका छौँ। ती कति सत्य होलान्, कति असत्य पनि होलान्, तर हामीले ती गुनासाहरूलाई क्रमशः सम्बोधन गर्दै जान सक्नुपर्छ। हामी ती गुनासाका कारणले आवेगमा आएर गरिरहेका छौँ, के को प्रश्न भनेर भन्ने स्थिति छैन। हामीले अझ बढी कसरी गर्न सक्छौँ, हामी त्यसको निम्ति प्रयत्नशील रहनुपर्छ। हामी यहाँ प्रशासनिक, चिकित्सक र प्राविधिक, चिकित्सकीय प्राविधिकहरू समेत गरेर 1800 को जनशक्ति भएको जानकारी मैले प्राप्त गरेँ। यहाँ आवश्यकता अनुसार त्यो जनशक्ति पूर्ण हो मैले भन्न खोजेको होइन, तर त्यो जनशक्तिको सङ्ख्या सानो होइन। त्यसले मेहनत गर्यो भने हामीले ठुलो उपलब्धि दिन सक्छौँ। त्यसैले वीर हस्पिटलभित्रका सबै इकाइहरूको समन्वय हुन जरुरी छ। एकीकृत स्वास्थ्य प्रणाली विकास गर्न जरुरी छ। एक अर्काको सम्बन्ध समन्वयात्मक ढङ्गबाट अगाडि बढाउन जरुरी छ। त्यसैले यो एकीकृत संस्था एकीकृत ढङ्गबाट काममा अगाडि जान जरुरी छ। हामीले व्यवस्थापकीय पक्षमा जे जे सुधार गर्नुपर्ने हो सबै सुधार गर्न सकिरहेका छैनौँ। व्यवस्थापकीय पक्षमा हामीले सुधार गऱ्यौँ, राम्ररी समन्वय गऱ्यौँ भने यही साधन स्रोतभित्र हामीले राम्रो परिणाम दिन सक्छौँ भन्ने मलाई लाग्छ। कतिपय उठेका प्रश्नहरूलाई हामीले आत्मसात गरौँ, जस्तै खरिद प्रक्रिया पारदर्शी छैन, त्यसलाई छैन भने पारदर्शी बनाऊ। खास यहाँ धेरैले मेहनत गर्नुभएको छ, क्षमता भएको, योग्यता बोकेको, मैले तपाईँले जुन काम गरिरहनु भएको छ त्यो गर्न सक्दिनँ। नेपालमा तपाईँ जस्तो क्षमता भएका मान्छे धेरै थोरै छन्। तपाईँ खासमा भगवान हो, जसले मान्छेको पीडालाई घटाउन सक्छ, प्रसव वेदनामा रहेको मान्छेलाई वेदना मुक्त गर्न सक्छ। त्यसैले त्यो अद्वितीय क्षमता भएको तपाईँहरू माथि सामान्य व्यवस्थापनमा कमजोरी भएका कारणले प्रश्न उठ्नु हुँदैन। त्यसकारण हामीले यहाँ जति पनि कुराहरू बाहिर आउने गर्छन् ती कुराहरूलाई हामीले त्यही ढङ्गबाट सम्बोधन गर्न सक्नुपर्छ। वीर हस्पिटलको सबै व्यवहार कारोबार पारदर्शी हुने व्यवस्था गरौँ। नीतिले नै पारदर्शी बनाउने गरी त्यस्तो नीति तय गरौँ, जसले गर्दा इमान्दारीपूर्वक काम गरिरहेका व्यक्तिहरूले समाजमा एकदमै धेरै गर्व गर्ने स्थिति निर्माण हुन सक्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि हामीले सबभन्दा पहिलो सेवा इमर्जेन्सीबाट प्रारम्भ हुन्छ। त्यो नै धेरै व्यवस्थित भएन भने त्योभन्दा अगाडिका सेवाहरू जति व्यवस्थित भए पनि मान्छेलाई नकारात्मक छाप पर्छ। त्यसैले इमर्जेन्सी सेवालाई कसरी व्यवस्थित गर्न सकिन्छ, मान्छेको मन जित्ने खालको बनाउन कसरी सकिन्छ। मैले भिसी सरलाई आग्रह गरेँ, उताको इमर्जेन्सी यता ल्याउनु मिल्दैन। सरले केही सानो 30 बेड त यहाँ हुन सक्छ, हामीले त्यसको लागि गृह कार्य गरिरहेका छौँ भनेर उहाँले भन्नुभयो। बाहिर एकदमै अस्पतालहरूमा लामो लाइन हुन्छ भनेर भनिएको छ। अब मैले टोकन सिस्टम लगायो भने लाइन घट्छ कि भन्ने मेरो अप्राविधिक बुझाइले त्यस्तो लाग्यो। अनलाइन प्रणालीमा गयो भने लाइन घट्छ भन्ने लाग्यो। लाइनै घटाउने कुरा त त्यति धेरै गाह्रो विषय होइन होला भनेर मैले जिम्मेवारी प्राप्त गरेको दिन लाइन घटाउने छु भनेर मैले भने। अब अनलाइनमा गएको पनि देखिन्छ, गएको छ भनेर भनिरहनु भएको छ।
टोकन सिस्टम पनि लागू गरेको देखिन्छ, तर लाइन पनि लामै रहेको स्थिति छ। त्यसैले अरू के उपाय अपनाउन सकिन्छ? अनलाइन सिस्टमबाट रजिस्ट्रेसन गर्ने, अनलाइन सिस्टमबाट ल्याब रिपोर्टहरू प्राप्त गर्ने, अनलाइन सिस्टमबाट अपरेसनको बेड बुकिङ गर्ने, अनलाइन सिस्टमबाट ओपिडी काउन्टरको अथवा डाक्टरको जानकारी प्राप्त गर्ने, अनलाइन सिस्टमबाट भर्ना हुने, यो सबै प्रक्रियाहरू अनलाइन सिस्टमबाट गर्न सकियो भने सबै सेवाग्राहीहरू त्यसमा पोख्त हुन्छन् भन्ने होइन, तर आएका मध्ये 40% मात्रै पोख्त भए भने पनि लाइन त अलि सानो हुन्छ नि। हामीले लाइन बेन्चमा बस्न मिल्ने बनायौँ भने पनि 20 जनाको मात्रै लाइन अनि लाइनको काउन्टर अगाडि बेन्च राखिदियौँ भने त्यो लाइन बसेको मानिँदैन। 200 को लाइन भयो भने त्यो लाइन नबसेको, सेवा प्रवाह एकदमै सजिलो ढङ्गबाट प्राप्त भएको मानिँदैन। त्यसैले बेन्चमा बस्ने सङ्ख्यामा लाइन त हुन्छ नै रहेछ, लाइन हट्दो रहेछ, घट्दो रहेछ। त्यसैले हामीले लाइन घटाउनेबाट सुरु गरौँ भन्ने मलाई लाग्छ।